नमस्कार, तपाईहरुलाई बकवास टेलिभिजनको फाल्तु समाचारमा स्वागत छ र समाचार सुरु गरौँ प्रमुख समाचारबाट। चितवनमा हिजो भएको चुनावमा सिंहद्वारा बाघ भारी मतान्तरले पराजित र चितवनमा भएको चुनाव पारदर्शी नभएको भन्दै कोशी टप्पुका स्यालहरूद्वारा चुनावको आलोचना। र आज भएको विश्व कमिला दौडमा अफ्रिकाका काला कमिलाहरूद्वारा नेपालका गोरा कमिलाको लज्जास्पद हार। अब समाचार विस्तारमा। चितवन वन्यजन्तु आरक्षण केन्द्रको चुनावमा बाघको लज्जास्पद हार भएको छ।
कुल 2000 भोटमध्ये 1500 सिंहको मतपेटिकामा खसेको थियो भने बाघकोमा मात्र 500 खसेको भनी चुनाव गठन आयोजनाका सचिव लोखर्केको भनाइ छ।
र चितवनमै भएको चुनावमा, माफ गर्नुहोला, र चितवनमै भएको चुनावमा चुनाव पारदर्शी नभएको भन्दै कोशी टप्पु वन्यजन्तु आरक्षण केन्द्रका सदस्यहरूद्वारा चुनावको आलोचना।
आलोचना गर्नेमा विशेष गरी कोशी टप्पु वन्यजन्तु आरक्षण केन्द्रका स्यालहरू र फेरि पनि पारदर्शी चुनाव नगराए सडकमा उत्रिने चेतावनी।
र आज भएको विश्व कमिला दौडमा यसपालि पनि नेपालका कमिलाहरूको लज्जास्पद हार भएको छ।
हारको मुख्य कारण फेयर एन्ड लभली नलगाई कुद्दा कालो हुने डर भनेर नेपाल कमिला एसोसिएसनका प्रमुख रातो कमिलाको भनाइ छ।
र यसका साथसाथै हाम्रो बकवास टेलिभिजनको फाल्तु समाचार यहीँ सकिन्छ र हाम्रो अगाडि आउने कार्यक्रम भाले पोथीको नाच हेर्न नभुल्नुहोला। धन्यवाद, शुभ दिन।